पूर्वी नवलपरासी जिल्लाको विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबास स्थित विनय खोलामा पानीको बहाव बढ्दा यात्रुवाहक बसमा फसेका यात्रुको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। उद्धार पश्चात करिब 10 मिनेटमै उक्त बस खोलाले बगाएको छ। काठमाडौँबाट दाङको लागि छुटेको भे 1 ख 4085 नम्बरको यात्रुवाहक बस असार 5 गते बिहिबार राति करिब 12 बजे उक्त खोलामा फसेको थियो। गाडीमा करिब 35 र 40 जना यात्रुहरू सवार रहेका थिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
उनीहरूमध्ये 27 जनालाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्म पूर्वी नवलपरासीबाट सशस्त्र प्रहरी नायब उपरीक्षक विनोद कार्कीको कमान्ड तथा सुरक्षा बेस चोर मारा र सर्दीबाट खटिएको सुरक्षा फौजले क्रेन र डोजरको सहायताले सकुशल उद्धार गरेको हो। बसमा सवार अन्य यात्रुहरू भने बस फस्न साथ पानी बाहिर निस्किएका थिए। उद्धार गरिएका सबै यात्रुको अवस्था भने सामान्य रहेको छ। उद्धार कार्य एकैछिन ढिला भएको भए मानवीय क्षति हुने सम्भावना रहेको सशस्त्र प्रहरीले जनाएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।